ल्याउनुहोस्। यस्ता भ्रष्ट नेता पाल्नु भयो भने केहीले पनि काम गर्दैन। पहिला यी भ्रष्टाचारीहरूलाई फालौँ, त्यसपछि जे ल्याउने हो ल्याउला, जे फाल्ने हो फालौला। पहिलो काम भनेको यही हो।
यदि तपाईले पनि फेसबुक अथवा युट्युब अथवा जुनसुकै सोसल मिडियाको प्लेटफर्ममा जानुहुन्छ भने एउटा कुरो चाहिँ एकदमै स्पष्ट रूपमा तपाईको मोबाइलमा पनि आएकै हुन सक्छ होला। त्यो कुरो के हो भने रबि लामिछाने बन्द कोठाबाटै सत्ता चलाइराखेको छ। के छ त्यसको रहस्य? यो तपाईहरूको मोबाइलमा आएको छैन भने यो पनि भन्न सकिँदैन। प्राय सबैजनाको मोबाइलमा गएकै हुन्छ यो न्युज। तर यसको बारेमा चाहिँ अब हामीले पनि धेरै चर्चा गरेकै हो, धेरै बोलेकै हो कि रबि लामिछाने बन्द कोठाबाट नै सत्ता चलाइराखेको छ। अब सत्ता चलाइराखेको छ भने कसरी पत्याउने र कसरी भन्ने सत्ता चलाइराखेको छ भने कि त उहाँ सरकारमै हुनुपर्छ, कि त उहाँ एकदमै राम्रो काम नै गरिदिनुपर्छ। तर त्यस्तो के चाहिँ गरिदिनु भएको छ? केही गर्नु भएको छ? होइन, केही त्यस्तो केही अहिलेसम्म गर्नु भएको छैन। तर उहाँले के चाहिँ गर्नु भएको छ भने जनताको दिल जितेको छ। जनताको दिल कसरी जितेको छ भने यति सधैँभरि अब यत्रो वर्षौँ वर्षदेखि हामीले देख्दै आइराखेको एउटै कुरो छ कि जुन नेता अथवा जुन पार्टी सरकारमा हुन्छ नि उहाँहरूलाई चुनावको बेलामा भेट्ने एकदमै लड्को लागिरहेको हुन्थ्यो र प्रधानमन्त्रीलाई मन्त्रीलाई भेट्नै पर्ने स्थिति पहिला थियो। तर अहिले चाहिँ एकदमै उल्टो भएको छ। उल्टो कसरी भएको छ भने अहिले प्रधानमन्त्री मन्त्रीहरूलाई नभेटेर जनता अथवा पत्रकार नै भनौँ अथवा नेता नै भनौँ सबैजना नखु कारागारतिर लाइन लागेछ। यो कसरी भयो, किन भयो? हेर्नुहोस्, नेपालमा भनेको यस्तो एकदमै ठुल्ठुलो काम मात्र देखाएर जनताको दिल जित्न सकिँदैन। जनताको दिल ससानो तपाईँले काम गरेर देखाउन सक्नुभयो भने जनता त्यसमै रमाउने हो। त्यस्तो पनि नेपालमा हो। त्यसैले अहिले चाहिँ उता मन्त्री क्वार्टरतिर, प्रधानमन्त्री क्वार्टरतिर कम मान्छे जान्छ र नखु कारागारतिर झन् बढी मान्छे जान्छन्। खास कुरो त्यही नै हो। तर यसमा अब धेरै न्युजहरू आउँछ कि बन्द कोठाबाट रबि लामिछाने सत्ता चलाइरहेछ। यस्तो देख्यो भने अनुमान चाहिँ के लगाउने हामी? त्यही त लगाउने हो नि कि यत्रो दिनदेखि देख्दै आइरहेको थियो कि मन्त्रीलाई प्रधानमन्त्रीलाई भेट्ने नेताहरूको लाइन लाग्थ्यो, तर अहिले चाहिँ जेलभित्र लाइन लागिरहेछ भने के चाहिँ देख्ने? त्यही त देख्ने नि, त्यही अनुमान गर्ने नि कि हो सत्ता चलाइराखेको रबि लामिछाने नै हो, हो कि होइन? अनि तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट अवश्य पनि गर्नुहोला। हामीलाई चाहिँ यो नै लागिरहेछ, यस्तै लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गर्नुहोला। हस् त साथीहरू, आजको लागि बिदा चाहन्छु। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय होस्।